नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज सामाजिक सञ्जाल मैले ट्विटर अथवा एक्स उसमा सामाजिक सञ्जालमा हेरेँ केही पोस्टिङहरू। त्यसमा सरकारको हालको निर्णयपछि अथवा अर्थमन्त्रीको निर्णयपछि ट्याक्स बढाइएका केही प्रमाणहरू र त्यस सम्बन्धी टिप्पणीहरू छन्। एम्बुलेन्सले 600 रुपियाँ तिरेको, त्यसलाई 3% ट्याक्स लगाएर 18 रुपियाँ चार्ज गरेको। त्यस्तै बिएनबी, यो मैले जुन पहिलो भने त्यो पत्रकार र मित्र गजेन्द्र बुढाथोकीले पोस्ट गरेका छन्, मैले त्यो हेरेँ र अरूले पनि। त्यस्तै बिएनबी हस्पिटलका केही बिलहरूमा र अर्कोतिर शिक्षा, यो शैक्षिक संस्थाहरूमा अभिभावक सङ्घ प्याप्सनले बजेटद्वारा लगाइएको 3% ट्याक्स नतिर्ने घोषणा गरेको छ। यद्यपि सरकारसँग जुझ्न, सरकारलाई अवज्ञा गर्न त्यति सहज हुँदैन। मैले अरू प्रमाणहरू देखेको छैन। आर्यघाटमा अहिले मान्छेको दाह संस्कार गर्दाखेरि त्यहाँ एउटा प्याकेज, आवश्यक सामग्रीहरूको एउटा फिक्स प्राइस छ, सबै कुरा पाइन्छ। त्यसमा ट्याक्स लागेको छ कि छैन मलाई थाहा छैन। त्यस्तै बाहिर र भित्र लास ओसारिएका छन् नेपालीहरूको मृत्यु हुँदाखेरि उनीहरूका शव ओसारिने कास्केटहरूमा, त्यसको ट्रान्सपोर्टेसनमा ट्याक्स लागेको छ कि छैन यो अझै अध्ययन गर्न बाँकी छ। तर अहिले भर्खरै जुन महिनामा चितवनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मेलनले पार्टीलाई समाजवादमा विश्वास गर्ने पार्टी मानिएको छ। समाजवादकालाई स्पष्ट रूपमा व्याख्या गर्न कठिन भए पनि त्यसमा के भनिन्छ भने फ्रम वुम टु टुम अथवा आमाको गर्भमा रहँदाखेरिदेखि लिएर ऊ मृत्युका अन्त्येष्टिमा अथवा चिहान भनौँ त्यसलाई, अन्य किसिमका अन्त्येष्टि, आफ्ना रीतिरिवाजका अन्त्येष्टिसम्म सरकारको दायित्व हुन्छ, सरकारको भूमिका हुन्छ। सरकारले त्यसलाई सहयोगी हैसियतमा पुरा गर्नलाई एक किसिमको नीति र व्यवहार देखाउँछ भन्ने मान्यता हो। अथवा अर्को सिम्पल शब्दमा फ्रम क्राडल अथवा झोलुङ्गोबाट, बच्चालाई झोलुङ्गोबाट टु ग्रेभ, चिहानसम्मको यात्रामा पनि सरकार सहयोगी हुने मान्यता राखिन्छ। तर हाम्रोमा जस्ट उल्टो भएको छ। हुन त समाजवादको एउटा महत्त्वपूर्ण पक्ष उत्पादन र वितरणलाई स्ट्रिमलाइन गर्नु, त्यसलाई सहज बनाउनु, त्यसलाई गरिब तबकाका लागि बढी सहज बनाउनु, त्यसमा अपेक्षा हुन्छ। हामीले कहिले पनि अब जुन मुलुकमा, जुन समाजमा निजी सम्पत्तिको प्रभाव एकदमै बढ्ता हुन्छ, नियन्त्रण, निजी सम्पत्ति नियन्त्रणमा हुन्छ, त्यहाँ सरकारले उत्पादन र वितरणमा त्यति सहज भूमिका खेल्न सक्दैन। तर त्यो अहिलेसम्म हाम्रो बहस र नीति निर्धारणमा कुनै चासोको विषय बनेको छैन। हामीलाई यो पनि थाहा छ, पार्टीले जे भने पनि अर्थमन्त्री स्वर्णिम वाग्ले समाजवादी मान्यताका होइनन्। उनले बीपी कोइरालालाई आफ्नो आदर्श मान्छन् भन्लान्, उनको पृष्ठभूमि नेपाली कङ्ग्रेस होला, तर नेपाली कङ्ग्रेस पनि त्यो 2012 सालको समाजवाद अपनाएको नेपाली कङ्ग्रेस होइन। उनले होइन ग्लोबल इकोनोमी देखेर आर्थिक उदारीकरणको पक्षपाती हो। त्यो जेनेरेसनले इन्सपायर गरेका व्यक्ति हुन्। बीपी कोइरालाले त नेपाली काङ्ग्रेसलाई नै इन्सपायर गर्न छोडिसके अहिले, अथवा नेपाली काङ्ग्रेसले बीपीबाट कुनै इन्सपिरेसन लिँदैन भने नेपाली काङ्ग्रेसबाट पनि अलग भएका स्वर्णिम वाग्लेले के गर्लान् थाहा छैन। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा भने मुलुकको अर्थमन्त्रीले असाध्यै संवेदनहीनता देखाएर यो ट्याक्स पोलिसी ल्याएको र त्यसका भुक्तभोगीहरू ती व्यक्तिहरू छन् जसलाई भनौँ न स्वास्थ्य र शिक्षालाई हामीले मौलिक अधिकारको रूपमा यो संविधानमा राखेका छौँ। अनि मौलिक अधिकारप्रति यो निर्मम प्रहार गर्ने पार्टी, गर्ने व्यक्तिले म समाजवादमा विश्वास गर्छु अथवा हाम्रो पार्टी अन्ततः समाजवादमै विश्वास गर्ने पार्टी हो भन्नु बेकार छ। यो विषयमा हामीले ज्यादा बहस गरेर हामीले माइन्ड चेन्ज गर्न सक्दैनौँ होला सरकारको, सांसदहरूले सकेनन्, प्रतिपक्षले सकेनन्, सत्ताकै केही व्यक्तिहरूले पनि यस विरुद्ध बोलेका थिए, तर त्यो सकेनन् उनीहरूले। तर हाम्रो एउटा चेतावनी मात्रै हो, यो जुन के हुन्छ भनेदेखि समाजवादमा अन्त्योदय, तल्लो र सबभन्दा पीडित व्यक्तिलाई राहत दिइन्छ। तर यहाँ अस्पताल व्यक्ति जान्छ, ती सबै गरिब हुन्छन् भनेको मैले होइन, तर यो अक्रस the board लगाइएको छ, त्यसबाट असाध्यै यो अमानवीय र गरिब विरोधी र एउटा जुन भनौँ न इन्कम अनुसार ट्याक्स लगाउने भन्ने मान्यताको पनि विपरीत छ। बजेटलाई कार्यान्वयन गरेकोमा कतिले बधाई दिलान्, त्यो अर्थमन्त्रीको यो सरकारको सफलता पनि होला, तर यो बजेटले भोलि व्यक्तिहरूमा, खास गरेर निम्न आर्थिक हैसियत भएका व्यक्तिहरूमा र अलिकति मानवीय सोच भएको व्यक्तिहरूको विरोध र विद्रोह निम्त्याउनेछ। यो यसले अरू घटनाहरूभन्दा, अरू निर्णयहरूभन्दा यसको इम्प्याक्ट एक्नोलेज गर्न अथवा त्यसलाई स्वीकार गर्न सरकार बाध्य हुनुपर्नेछ। हामी यति नै भन्न चाहन्छौँ आजको यो विषयमा। तर सरकार अलिकति पनि कमजोर तब्काका व्यक्तिहरूप्रति र यस्ता किसिमका निरङ्कुश र अमानवीय निर्णयप्रति उसले सचेत भएर समीक्षा गर्न चाह्यो भनेदेखि त्यो एउटा सुखद प्रतिक्रिया हुनेछ सरकारतर्फबाट, तर ज्यादा आश गर्ने ठाउँ सायद नहोला। हामी यतिमै आज यो विषय टुङ्ग्याउँछौँ, तर यसले निम्त्याउने प्रतिक्रियाहरू जुन ठुलो हुँदै जाला, सङ्गठित हुँदै जाला, त्योप्रति हाम्रो नजर रहनेछ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।